जति दिन पुरानो हुन्छ सम्झनाले झन धेरै मन रुन्छ। हाम्रा नायक लोक बहादुर क्षेत्री हुन् प्यारा गायक, हाम्रा नायक लोक बहादुर क्षेत्री हुन् प्यारा गायक। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको संगम सुसेली दैनिक यही बेला प्रसार हुन्छ। तपाई कार्यक्रम सुसेलीलाई आफ्नो घर छेउको रेडियोबाट सुनिरहनु भएको छ। कार्यक्रम सुसेलीको आजको बसाई विशेषतः अनौपचारिक श्रृंखलामा रहनेछ। आज हामी हाम्रा महान लोकगायक लोक बहादुर क्षेत्रीको 26औं स्मृति वर्षमा लोक बहादुर क्षेत्री हिजो, आज र भोलि एक विशेष संवाद प्रस्तुत गर्दैछौं। लोक बहादुर क्षेत्री नेपाली लोकगीतका त्यस्ता उज्याला र चम्किला गायक जसको भौतिक चोला अवसानको यो 26 वर्षमा पनि हामी अझै अत्यधिक उहाँका गीतहरू सुनिरहन पाएका छौं र नेपाली घर समाजमा यी गीतहरू उत्तिकै लोकप्रिय छन्। र आज हामी उहाँको यो 26औं वर्ष स्मृतिको परिवेशमा आदरणीय लोक बहादुर क्षेत्रीका समकालीन दामली वरिष्ठ गायक कृष्णशुधा ढुंगानासँग छौं। त्यसैगरी वरिष्ठ गायक बद्री पराजुली, नेपाली लोकबाजा संग्रहालयका संस्थापक अध्यक्ष राम प्रशाद कंडेल पनि आज हामीसँग हुनुहुन्छ अनि गायक अन्जानबाबु शर्मा हामीसँगै हुनुहुन्छ। र कार्यक्रममा हामीले निमन्त्रणा गरेका छौं लोक बहादुर क्षेत्रीका छोरा रोहित क्षेत्रीलाई अनि हाम्रो टेलिफोन सम्पर्कमा हामीले ऋषि अधिकारीसँग पोखराबाट कुरा गर्ने मेसो पनि मिलाएका छौं। मैले यहाँहरू सबैलाई हार्दिकतापूर्वक नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
लोक बहादुर क्षेत्री हिजो पनि, आज पनि र भोलि पनि उत्तिकै हामीमाझ रहनु भएको छ। यो कुरा त सबभन्दा धेरै लोक बहादुर क्षेत्रीका दामली कृष्णशुधा ढुंगानाज्यूलाई थाहा छ। अलिकति सुरुमा उहाँको स्मृति सम्झना गरिदिनुहोस् न।
ओमजी, यो सुसेली कार्यक्रम रेडियो मार्फत जुन तपाईँले प्रसारण गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ र जुन सन्दर्भ कोट्याइराख्नु भएको छ, यसले मलाई निकै भावुक बनाइराखेको छ र मेरा अन्य मित्र साङ्गीतिक यात्राको अति विशिष्ट व्यक्ति र मलाई यो साङ्गीतिक यात्रामा प्रवेश गराउने, आकर्षित गर्ने स्वर्गीय लोक बहादुर क्षेत्रीका बारेमा भन्ने कुराहरू प्रशस्तै मेरा अनुभवहरू पनि छन्, ती समयहरू पनि आउँदै गर्छन्, भन्दै गरौँला। तर आजलाई चाहिँ उहाँको यो 26औं स्मृति वर्षको दिनमा एकछिन म उहाँप्रति एउटा श्रद्धा सुमन टक्राउन चाहन्छु। आदरणीय रेडियो सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरू सबैमा म हार्दिक अभिवादन गर्दै अहिलेलाई अन्जान भाइको मुखरारविन्दबाट लोकबहादुरजीका ती अविस्मरणीय हरफहरू, ती गीतहरू एक दुई चरण सुन्नेतिर चाहिँ म आतुर छु।
हामी गीतै गाएर गीतै सुनेर उहाँको सम्झना गर्नेछौँ, श्रद्धा व्यक्त गर्नेछौँ। उहाँ अमर लोकगायक जसका गीत जति सुने पनि अगाइँदैन। हामीसँग गायक अन्जानबाबु शर्मा हुनुहुन्छ। अन्जानजी, यहाँको यो स्वरमा लोक बहादुर क्षेत्रीले गाउनुभएको कुनै एउटा गीत।
धन्यवाद ओमजी। लोक बहादुर ज्यूको गीत गाउँदा हामीलाई निकै नै सकस हुने गर्छ। उहाँले जसरी गाउनुभयो, जुन मर्म बुझेर, जुन शब्दलाई चिनेर उहाँले गाउनुहुन्थ्यो, त्यसरी त हाम्रो पुग्ला नपुग्ला, निश्चय नै पुग्दैन पनि। र हामीलाई उहाँको गीतहरू सुन्दा कता कता गाउन गुनगुनाउन मन लाग्ने भएको कारणले र आज यो अवसर मिलेको भएको कारणले पनि म थोरै गुनगुनाउँछु। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आज आउला भोलि आउला वर्षौं बिति गयो, छोरो पर्खी बस्दा बस्दै आधी उमेर भयो। बुढा बाबा ओछ्यानबाट तिमलाई बोलाउँदैछन्, दाजु भाइ दिदी बहिनी तिमलाई पर्खिराछन्। हे छोरा फर्कन अब त बुढा बाबा आमालाई सम्झेर, हे छोरा फर्कन अब त बुढा बाबा आमालाई सम्झेर।
धन्यवाद अन्जानजी, लोक बहादुर क्षेत्रीको यो गीतलाई न्यायपूर्वक गाउनुभयो। यस्ता थुप्रै गीतहरू छन्। यो गीत आमा रुँदै गाउँ विषय मेलैमा लगायत हाम्रो जानकारीमा भएका 58वटा लोकगीत, 5वटा राष्ट्रिय गीतहरू अनि 4वटा गीती एल्बम गरी झन्नै 63-65वटा गीत भएको जानकारी छ। त्योभन्दा बढी अझ जानकारीमा आउन नसकेका कतिपय कुराहरू उहाँका दामली आदरणीय वरिष्ठ गायक प्राज्ञ कृष्णशुधा ढुंगानालाई थाहा छ। आज हामी त्यो कुरा पनि राख्नेछौँ। सानो निवेदन गरौं, 2018 साल वैशाख 8 गते गुल्मी जिल्लाको भरेक ग्वादी गाउँमा जन्मनुभएका हाम्रा आदरणीय महान गायक लोक बहादुर क्षेत्रीको 2050 साल पुस 6 गते बर्दघाट नवलपरासीमा सवारी दुर्घटनामा परेर भौतिक चोला अवसान भएको थियो र यो 26 वर्षमा हामी अझै बढी उहाँका गीत सुन्न लालायित छौं। एउटा पुस्ताको मनमा बसेको गायकलाई उहाँको योगदानको चर्चा, गायन, छलफल लगायतका काम गरेर भौतिक चोलापछि क्षेत्रीलाई विस्तृति गर्ने सबैलाई हामी आज सम्झिन चाहन्छौं। Radio Nepal, Nepal television, music Nepal लगायत तत्समयका गायक गायिका जसले उहाँका गीतहरू कतै हराउँथे होलान् तिनलाई बचाई जोगाई राख्नुभयो र त्यसको विस्तृति गर्ने क्रममा नेपाली लोकबाजा संग्रहालय जसका संस्थापक रामप्रसाद कँडेल, रेडियोकर्मी बुद्धि विश्वकर्मा लगायत असंख्य गायक गायिकाको यो विस्तृतिमा ठूलो योगदान छ र आज हाम्रो यो पुस्तासम्म यो जानकारी आउन सकेको छ। रामप्रसाद कँडेलज्यूलाई पनि सोध्न मन लागेको छ, यहाँले कसरी चिन्नुभयो? तपाईँले मात्रै त होइन, तर तपाईँकै सक्रियतामा उहाँका विषयमा चर्चा भए, गीतको प्रसार बढ्यो, शालिग पनि बनाउनु भयो बर्दघाटमा, गीतको भिडियो पनि केही गीतको बन्यो, त्यो अहिले युट्युबमा पनि हेर्न पाइन्छ। कसरी चिन्नुभयो सरले?
यो हामीहरूको यसो कथा लामो छ। हामीले 59 सालमा चाहिँ दोहोरी गीत प्रतियोगिता गरेका थियौँ। दोहोरी गीत प्रतियोगिता चाहिँ राष्ट्रिय दोहोरी गीत प्रतियोगिता नाच गरेर गऱ्यौँ। गर्दाखेरि एउटा गीत चाहिँ गाएको रहेछ, बारी रुखो गाईको मल हालौँला, कर्मै रुखो मनकेले बुझाउँला, हे माया आउँदै गरे है भन्ने। त्यो गीत मैले त्यो कार्यक्रम व्यस्तताले मैले सुन्न सकिनँ। अनि बेलुका चाहिँ मेरो जेठी छोरी प्रज्ञा चाहिँ बेलुका चाहिँ बाबु एउटा राम्रो गीत गायो भने, एकजनाले राम्रो गीत गाउनु हो भने, कसले गीत गायो, कुन गीत भन्दाखेरि मैले दोहोरी गीतको कुनै अंश याद भयो होला भनेको।
हजुर,
अनि त्यो एउटा 7 वर्षको बच्चाले चाहिँ बारी रुखो त्यो गीतको भनेपछि अनि मलाई खोज्न मन लाग्यो कसले गाएर चाहिँ यो। अनि पछि मैले चाहिँ म्युजियममा भद्रकाली म्युजियम सोधेँ मैले, अनि कसले गीत गाएको थियो यो भन्दाखेरि अनि बुद्धिबहादुर विश्वकर्मा भन्ने चाहिँ सङ्ग्रहालयको साथी हुनुहुन्छ चितवनको, अनि उहाँले माडीको, उहाँले गाउनु भएको रहेछ यो गीत। अनि पछि अनि त्यहाँबाट एउटा बच्चालाई, एउटा चाहिँ 7 वर्षको बच्चालाई त्यो त्यति मार्मिक र त्यति गहिरो अर्थ भएको गीत चाहिँ कसरी मन पर्यो त भन्दाखेरि पक्कै पनि त्यो स्वरमा, त्यो गायकीमा, त्यो भाकामा चाहिँ एउटा जादु छ अथवा त्यसमा चाहिँ एउटा ठुलो मर्म छ जस्तो लाग्यो। त्यसपछि गएपछि अनि हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि अनि त्यहाँ भएन, लोक बहादुर दाईको गीत खोज्नु पऱ्यो भनेर खोज्न सुरु गऱ्यौँ। नारायण रायमाझी दाईले त्यही बेला भेट्यौँ। अनि अरू साथीहरू बाबुकाजी थापा रेडियो नेपालमा काम गर्नुहुन्थ्यो लाइब्रेरीमा, उहाँसँग सल्लाह गरेर अनि भए जति गीतहरू हामीले कहाँ कहाँ पाउँछ, अनि कृष्ण सुधा दाईहरूसँग, अरू चाहिँ अब लोक बहादुर दाईको भाउजू श्रीमती लक्ष्मी भाउजूसँग कहाँ कहाँ के के थियो सामग्री कलेक्सन गरेर हामीले चाहिँ अहिले जुन हाम्रो सङ्ग्रहालय अर्काइभमा छ त्यसरी हाम्रो चाहिँ भएको हो। र अनि पछि अनि त्यहाँबाट हामीले अनि कार्यक्रम सकियो। कार्यक्रम पछि अनि त्यहाँबाट अनि एउटा लोक बहादुर दाई विशेष कार्यक्रम राख्यौँ त्यो तिथिको दिन। अनि त्यसपछि गएपछि त्यही बेला सल्लाह अब के गर्ने त, अब त्यो अब चाहिँ त सल्लाह त भयो, कार्यक्रम त भयो, अनि कार्यक्रमलाई कार्यक्रम हुन्छ कि अरू केही गरौँ भन्नु नारायण दाईलाई सोधेँ मैले, नारायण दाई के गर्न सकिन्छ, गिरिराज उपाध्यायहरू पनि हुनुहुन्थ्यो, अनि के अरे खर्क गर्बुजाहरू हुनुहुन्थ्यो। अनि के गरौँ भन्दाखेरि उहाँले अनि हामीले सबैले सल्लाह के गर्यो भने भएन, लोक बहादुर दाईको चाहिँ हाम्रो लोक गायकहरूको शालिग छैन, एउटा शालिग बनाऊ भन्ने कुराकानी भयो। ल हुन्छ भनेर अनि हामीले अनि पैसा अनि उठाएर अनि त्यहाँबाट पाटनको एउटा चाहिँ नागबहालमा कलाकार बोधिरत्न शाक्य भन्नुहुन्थ्यो, उहाँलाई त्यो फोटो दिएर त्यो फोटोको आधारमा मूर्ति बनाउन लायौँ। मूर्ति बनाएपछि 61 साल फेरि असाध्यै गाह्रो, के गर्ने, पुरा चाहिँ यो सैनिक शासन छ, दायाँ बायाँको हिँड्न सक्ने अवस्था छैन। त्यो भएपछि के गर्ने भने अनि त्यहाँ फेरि हाम्रो खनालजी हुनुहुन्थ्यो, मैले अगाडि नाम बिर्सेँ मैले, म बरघाटको खनाल होइन, अनि उहाँले अनि त्यहाँ उहाँ सारङ्गी पनि बजाउने, अनि त्यहाँ लोक बहादुर दाईको गाउँको गोकर्ण खनाल, अनि उहाँले के छ भने होइन बरघाट त्यहाँ गर्ने, ल म त्यहाँ गर्छु भन्नु, उहाँ गएर ठिकठाक कुराकानी गरियो, जाँदा जहाँ कुरो त गरियो तर उहाँ गाउँमा केही गर्ने अवस्था भएन। अनि त्यसपछि हामीले मूर्ति लिएर गयौँ भने भोलिपल्ट अब अनावरण गर्नु पनि काल छ, अघिल्लो दिन चाहिँ अनि त्यो ठाउँ व्यवस्था गरेर अनि त्यहाँबाट लोक बहादुर दाईको शालिग बनाई स्थापना गऱ्यौँ र अनि त्यति काम चाहिँ हामीले गऱ्यौँ र लोक बहादुर दाईको चाहिँ अब एउटा शालिग लोक कलाकारको पहिलो शालिग चाहिँ स्थापना गर्नमा चाहिँ त्यतिखेर हाम्रो टिमले काम गर्यो।
अवश्य सराहनीय काम, जसको कारणले अरू त्यस्तै आदरणीय कलाकारहरूको शालिग बनाउने चर्चा बन्ने काम भएको छ। र गीतै सुनेर नेपाली लोकबाजा संग्रहालयका संस्थापक आदरणीय रामप्रसाद कँडेलले लोक बहादुर क्षेत्रीलाई चिन्नु भएको रहेछ। उहाँका गीतहरू सुनेपछि सायदै मन नछुने नेपाली कोही पनि हुँदैन होला। कार्यक्रम सुसेलीमा आज हामी लोक बहादुर क्षेत्री हिजो, आज र भोलि एक विशेष संवाद प्रस्तुत गरिरहेका छौं। यो संवादमा हामीसँग केही अतिथिहरू स्टुडियोमा हुनुहुन्छ र मैले रहर गरेका छु वरिष्ठ गायक ऋषि अधिकारीसँग कुरा गर्ने। उहाँ टेलिफोनमा आउनुहुनेछ, पोखरामा हुनुहुन्छ, त्यो प्रयास पनि जारी छ। अब चाहिँ हाम्रा वरिष्ठ गायक दोहोरी गीतका माहिर आदरणीय बद्री पराजुलीज्यू पनि हुनुहुन्छ। लोक बहादुर क्षेत्रीसँगको कस्तो सम्बन्ध थियो, उहाँको गायन कला र प्रयोग कस्तो थियो, केही झझल्काहरू सुनाइदिनुहोस् न।
धन्यवाद ओमजी। लोक बहादुर क्षेत्री दाईसँग एउटा संयोगकै कुरो भनौँ, दाईसँग मेरो नजिकबाट चाहिँ उठबस हुन पाएन, तथापि उहाँका निकट सँगै हुने आदरणीय कृष्णशुधा दाई, उहाँहरू मार्फत मैले उहाँलाई चिन्ने मात्रै त्यस्तो परिस्थिति बन्यो त्यो समयको उसले। जस उहाँमा भएका ती गाउने कला त उहाँमा त महान त्यो कलाको त मैले व्याख्या गर्नै परेन। त्योभन्दा पनि उहाँका चाहिँ ती भावनाहरू अति मिलनसार अनि सबैसँग मिल्न सक्ने त्यो शैली यस्तो स्वभावको हुनुहुन्थ्यो भन्ने दाईहरूसँग सुनियो मात्रै। अनि उहाँका गीतहरूमा चाहिँ अब त्यो मैले भनिराख्नु पर्दैन, उहाँका गीतहरूले नै त्यो बताइहाल्छ। लोकगीतको चाहिँ एउटा चाहिँ नक्षत्र ध्रुवतारा नै हुनुहुन्छ उहाँ। होमजी।
जे होस्, गीत मार्फत यहाँले पनि बढी उहाँसँग चाहिने घुलनशील हुन पाउनु भएको गीतैबाट, गायन कलाबाट, गीतले नै उहाँलाई जोडिदियो। जति कुरा गरे पनि अपुग हुन्छ। हामीले सायद 23औं स्मृति वर्षमा हो क्यार यहाँको केही घण्टा कुरा सुन्ने अवसर पाएथ्यौँ। त्यो जीवनमा यस्तो गरी गढेको छ ताकि गीत सुने भन्दा बढी यहाँले त्यो गीतका व्याख्या गरिदिनाले त्यो पूर्ण बन्यो। लोक बहादुर क्षेत्रीलाई नेपाली ठेट गीत मन पराउने सबैले सम्झिनुहुन्छ, माया ममता छ। तपाईँ चाहिँ उहाँको सम्झना बारम्बार आइरहने तपाईँमा के हो र के कुराले बढी झल्को लागिरहन्छ? यहाँ त दामली पनि धेरै ठाउँ सँगै हिँड्नुभयो, सँगै खानुभयो, सँगै गाउनुभयो।
हजुर, निश्चय पनि लोकबहादुरजी अन्य कलाकार मित्रहरूभन्दा बढी उहाँसँग म किन सन्निकट रहेर काम गरेँ भन्दाखेरि उहाँको स्वभाव र मेरो स्वभाव धेरै हदसम्म मेल खाने र हाम्रो गायन क्षेत्रमा मात्र नभइकन अन्य हाम्रो व्यवहारिकतामा है, बसाउठी खानपिन मा पनि हाम्रो धेरै कुराहरू चाहिँ समभाव बराबर उस्तै उस्तै किसिमको चाहिँ हुन्थ्यो। म चाहिँ उहाँसँग थुप्रै गीतहरू र उहाँसँग कस्तो एउटा गेयात्मकता कस्तो थियो उहाँको त्यो गायन शैली भन्दाखेरि एकदम आलो काँचो भर्खरै चाहिँ गाउँबाट है आएको वनपाखामा गाएर रोधी घरतिर गाएर आएका केटाकेटीलाई पनि ठ्याक्क चाहिँ उहाँले आफ्नो पारामा ढालेर त्यसमा यति मिठास फुलबुट्टाहरू भरिदिने चाहिँ क्षमता थियो र उहाँसँग सङ्गीतको चाहिँ अति गहिरो चाहिँ ज्ञान थियो। सङ्गीतको चाहिँ उहाँ चाहिँ असाध्यै राम्रो प्रशिक्षकै पनि हो। त्यसले गर्दा हाम्रो गाउँघरका चाहिँ मौलिक लोकगीतहरूलाई कसरी चाहिँ यथादुरुस्त चाहिँ रेकर्डिङ गर्नुपर्छ र त्यसको मौलिकता मौलिकपनालाई कसरी के गर्दाखेरि त्यो मर्दैन, त्यसमा कसरी मिठास भर्न सकिन्छ भन्ने एउटा पूर्ण क्षमता चाहिँ लोकबहादुरजीसँग हुन्थ्यो। र उहाँ चाहिँ सबभन्दा मिठो यो सटी भाषा लोभी पापी चाहिँ हुनुहुन्न थियो कि। अझ जस्तै कुनै मिठो गीत छ भने होइन यो प्रेमराजा महतजीले गाउनुपर्छ, तपाईँले भन्दा सुधाजी है। कुनै गीत आए होइन हेर यो गीत यो चाहिँ यो लय यो भाका चाहिँ नारायण रायमाझीलाई त्यो नारायण भाइलाई चाहिँ गाउन लाउन पाए राम्रो हुन्थ्यो। अनि तपाईँको हेर यो चाहिँ हामीले चाहिँ यो लमजुङको लेखमा जाँदाखेरि तपाईँलाई र मलाई त्यो कुकुरले लखेटे भोटे कुकुरले भेडीगोठको कुकुरले त्यो बेलामा चाहिँ हामी काफलको रुखमा चढ्यौँ र अनि हामी दुइटैले चाहिँ छत्रे टोपी लगाएको थियौँ। त्यो चाहिँ वैशाख जेठको समय थियो, गर्मीको बेला चित्राको छत्रे टोपी घाम सेक्नलाई
त्यो लोकगीत सङ्कलन जाँदा, सङ्कलन गर्न जाँदाको कुरा।
लोकगीत लमजुङका लेकतिर जाँदाखेरि भोटे कुकुर झ्याप्पै आइहाल्यो, हामीलाई थाहा थिएन। अनि हतरपत्त यसो हेरेको त काफलको बुट रहेछ, काफलको रुखमा चढियो। आखिर त्यो काफलको रुखमा काफल पनि फलेको, काफलै पाकेको कि त्यतातिर हाम्रो आँखा पुगेको थिएन टुप्पातिर। अनि त्यहाँ बस्यो, 1-1.5 घन्टा बस्छौँ, दुईटा चाहिँ भोटे कुकुर आएर फेदामा आएर बस्यो, कुरे त्यहाँबाट तिनीहरू जाँदै जाँदैनन् है।
हजुर,
अब हाम्रो त्यहाँ सातो गएको छ, अब साँझ पर्ने बेला हुन लागिसक्यो है, अब घाम अस्ताउने बेला हुन लागेको छ, हामीलाई माथि गाउँमा पुग्नलाई अझै 1-1.5 घन्टा बाँकी छ। हामीसँग फेरि टर्चहरू लाइटहरू पनि केही पनि थिएन। पछि लोकबहादुरजीले के आइडिया रच्नुभयो भने अनि म त्यहाँ बसेर गीत बनाउन थालेँ रुखैमा।
रुखैमा
त्यो कुकुरले अब हामीलाई नछोड्ने भए, अब यहाँ त्यो किन त्यसो भने यो काफलको रुखको गीत बनाउनु पर्यो भनेर त्यहाँदेखि त्यही घटना सम्बन्धी गीत बनाउँदै थिएँ। म त उसो भएर गीत लेख्न थालेँ।
तपाईँ गीत लेख्न थाल्नुभयो,
अनि लोकबहादुरजीले पहिला आफ्नो चाहिँ त्यो छत्रे टोपी यसरी चाहिँ हामीले त्यो ऊ खेल्थ्यौँ नि, प्लेट खेल्थ्यौँ नि पहिला सानसानो उडाउने हो, त्यसै गरेर फेरि पारेर चाहिँ यसरी हावामा उडाइदिनु भयो।
छत्रे टोपी उडाउने,
तल तल भिर थियो, त्यो धेरै तल गयो। त्यो गएपछि चाहिँ एउटा कुकुर, एउटा भोटे कुकुर त्यो छत्रे टोपीतिर टिप्नलाई दौडियो, त्यो गयो है।
हजुर
अनि त्यस पछाडि अर्को चाहिँ फेरि तल बसेको छ। अनि फेरि लोकबहादुरजीले हतरपत्त मेरो चाहिँ छत्रे टोपी टिपेर फुर्र फालेको, अन्त मैले देखेँ अनि त्यसमा चाहिँ अर्को कुकुर गयो। अनि त्यही बेलामा चाहिँ हामी हतार हतार चढेर अनि माथि गाउँमा गयौँ कि। अनि त्यस्तो बेला हो, त्यो बेलामा तपाईँले के गीत रच्नुभएको थियो त्यो मलाई दिनुहोस् त है भनेर चाहिँ उहाँले कसरी 6 महिना पछाडि 6 महिना पछाडि कि त्यो गीत त तयार भएको छ, मैले उहाँलाई देखाएको छैन।
भन्नुभयो।
म त्यतिखेर डायरी र कलम लिएर हिँड्थेँ, गीतहरू जहाँ जे फुर्थ्यो त्यो चाहिँ म ठ्याक्कै टिपोट गरिहाल्थेँ। र अनि त्यहाँदेखि पछि त्यो बेलाको गीत हेर्नुहुन्छ त भनेर अनि मैले त्यो ऐसेलु काफलको जुन गीत चाहिँ लोकबहादुरजीले रेडियोमा रेकर्ड गर्नुभएको छ र उहाँले जीवितावस्थामै पनि एक दुईवटा चाहिँ रेडियो अन्तर्वार्ताहरूमा उहाँलाई चाहिँ सबैभन्दा मन परेको गीत कुन हो भन्दाखेरि त्यही ऐसेलु काफलको है भनेर मलाई साह्रै मनपर्ने गीतै यही हो भनेर भन्ने गर्नुभएको थियो।
तपाईँले पनि गाउनुभयो कि उहाँले मात्रै?
त्यो चाहिँ मैले उहाँलाई नै है।
तपाईँले गाउनु भएन।
अनि त्यसपछि मैले हेऱ्यो गीत चाहिँ तपाईँलाई नै सुहाउँछ है।
यस्ता रमाइला थुप्रै सम्झनाहरू छन् यहाँसँग जो घन्टौँ बताउँदा पनि सकिँदैन।
हजुर हजुर
त्यो हामी सुन्नेहरूको लागि ज्यादै रसिलो बन्छ।
सकिँदैन।
हामी त्यो गीत सुन्न पाए हुन्थ्यो जस्तो लोभमा छौँ।
हजुर
अब
होइन, यथादुरुस्त त अब लोकबहादुरजीले जस्तै मैले त्यतिखेर भनेको अब लोकबहादुरजीले कतिपय भाकाहरू, लोक भाकाहरू यो चाहिँ कृष्ण सुधाजीले गाउन ठिक हुन्छ मैले भन्दा भनेर मलाई उहाँले जसरी चाहिँ एउटा सदा सहायता देखाउनुहुन्थ्यो, सद्भाव राख्नुहुन्थ्यो, मैले पनि त्यो गीत मलाई पनि बिछट्टै मन परेको गीत हो, त्यो ठेट गीत पनि हो। अनि यो गीत मैले भन्दा केही न केही खारिएको स्वर, केही न केही अनुभव साङ्गीतिक क्षेत्रमा केही न केही बढी चाहिँ लगाव पहिलेदेखि नै भएको कारणले लोकबहादुरजीलाई नै म्याच गर्छ, यो सुहाउँछ यो गीत गाउनलाई भनेर मैले उहाँलाई चाहिँ त्यो गीत गाउन कर गरेँ र आखिरमा त्यो हुन पनि एकदमै श्रुतियोग्य नै भएको छ र अहिले सबैको चाहिँ मुखरारविन्दबाट त्यो सुन्न पाइन्छ। त्यो गीतलाई सबैले नै मन पराएका छन्।
हामी कार्यक्रमहरूबाट अक्सर यो गीत बजाउने पनि गर्दछौँ। आज यहाँको स्वरमा सुन्न पाउँदा हामी धन्य हुनेछौँ। एक चरण त सुनाउनै पर्ने भयो।
हुन्छ ओमजी, अब एउटा कलाकारको हैसियतले म यस स्टुडियोसम्म तपाईँसँग चाहिँ संवाद गर्न आइपुगेको छु। आइसकेपछि एउटा कलाकारले, लोकगायकले लोक भाका नै सुनाउँछु र आखिर यो लोक भाका नै हो र यसलाई म मात्रै एक चरण, किन अहिलेको यो काठमाडौँको एकदम बढ्दो चिसोले खासै यो घाँटी पनि त्यति सन्तुलित छैन है, स्वर पनि त्यो सन्तुलित छैन, र पनि म कोसिस गर्छु ओमजी। र हाम्रा रेडियो सुसेली कार्यक्रम सुनिराख्नुभएका श्रोताहरूले पनि यसलाई त्यही हिसाबले चाहिँ ग्रहण गरिदिनु होला, सुनिदिनु होला।
अवश्य सर,
म सुरु गर्छु ओमजी। हुन त अन्जान भाइको जस्तो मिठो स्वर त छैन त्यो मेरोमा।
तैपनि हामीलाई मिठो लाग्नेछ।
ए ऐसे लुका फलको, ऐसे लुका फलको, पोको पारिदिएको रुमालको, दुई आँखाको गाजलको लाग्छ झझल्को। ऐसे लुका फलको, ऐसे लुका फलको, पोको पारिदिएको रुमालको, दुई आँखाको गाजलको लाग्छ झझल्को, दुई आँखाको गाजलको लाग्छ झझल्को।
लाग्छ झझल्को भनेपछि चाहिँ त्यही कुकुरले फेदमा ढोकिरहेको रुखमा बसेको याद चाहिँ आइरहने गीत भन्यो।
त्यो पनि आउने भयो।
कार्यक्रम सुसेलीमा आज हामी हाम्रा महान लोकगायक लोक बहादुर क्षेत्रीको 26औं स्मृति वर्षमा लोक बहादुर क्षेत्री हिजो, आज र भोलि विशेष संवादमा छौं। हामीसँग गायक अन्जानबाबु शर्मा, नेपाली लोकबाजा संग्रहालयका संस्थापक अध्यक्ष रामप्रसाद कँडेल, वरिष्ठ गायक क्षेत्रीका समकालीन उहाँका दामली कृष्णशुधा ढुंगाना अनि वरिष्ठ गायक बद्री पराजुली हुनुहुन्छ। हामीले आमन्त्रण गरेका छौं लोक बहादुर क्षेत्रीका छोरा रोहित क्षेत्रीलाई। सम्भव भयो भने उहाँलाई पनि पेस्न पाए हुन्थ्यो झैं लागिरहेको छ। कलाकार भन्छन् सबै अमर हुन्छन् नै। अब उहाँको योगदानलाई फलाई फुलाई राख्न कसले के गर्नुपर्छ? लोक बहादुर क्षेत्रीका जानकारीहरूलाई, उहाँका गीतलाई ताजा राख्न मैले रामप्रसाद कँडेल सरलाई सोध्न चाहे। नेपाली लोकबाजा संग्रहालयका संस्थापक अध्यक्ष पनि, वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। हामीले के गर्नुपर्छ उहाँलाई यसै गरी झर्रो भर्रो र फलाई फुलाई राख्नको निम्ति?
यो ओमजी, यो कस्तो छ भने लोक बहादुर क्षेत्री रेडियो नेपालमा छिर्नुभन्दा पहिला रेडियो नेपालको चाहिँ यो टिनेजरको प्रेम थियो। 13 वर्षदेखि 19 वर्ष भन्छ नि, 13 to 19। खालि कान्छा कान्छीको गीतहरू, माया प्रीतिका गीतहरू, कान्छाले कान्छीले लयो, डाँडापारी लालटेनी बालेर खालका यस्ता गीतहरू थियो। त्यो बेलामा व्यवस्थापकले पनि सम्भवतः त्यस्तो गीतहरूलाई प्रमोट गर्थ्यो। एउटा राम्रो चाहिँ दुर्घटना भन्नुपर्छ, लोक बहादुर क्षेत्रीलाई चाहिँ काठमाडौँ यहाँ आउनुभयो, एसएलसी पढेपछि काठमाडौँ आउनुभयो।
हजुर।
अनि काठमाडौँ आएपछि चाहिँ उहाँलाई रेडियोमा जुन वातावरण भयो, रेडियो छिर्नुभयो। रेडियो छिरेपछि उहाँको गीत चाहिँ सबभन्दा पहिला अहिले मैले भनेको त्यही गीत रहेछ, अनि त्यो बारी रुखो गाईको मल हालौँला भन्ने भयो। त्यो गीतबाट उहाँले चाहिँ डेब्यू गर्नु छिर्नुभयो। छिरिसकेपछि उहाँले अनि त्यसपछि लगातार गीतहरू गर्दै जानु। तर सबभन्दा राम्रो गीत चाहिँ अब उहाँको सिग्नेचर भनौँ अथवा उहाँको प्रमुख बढी सबै प्रचलित गीत चाहिँ प्रचण्ड बुढाथोकीबाट चाहिँ भाका सिक्नु भएको रहेछ। अनि भाउजूले कृष्ण के लक्ष्मी भाउजूले चाहिँ शब्द बनाउनु भएको आमा रुँदै गाउँ बेसी मेलैमा भयो। अनि उहाँले त्यसपछि रेडियो नेपालमा के छिराउनु हो नि, त्यो लभ चाहिँ, प्रेम चाहिँ, यो शाश्वत प्रेम चाहिँ खालि यो आँखाको शरीरको प्रेम भन्दा होइन, संसर्गको प्रेम भन्दा उहाँले चाहिँ आत्मिक प्रेम छिराउनु भयो कि अलि अलि मेच्योर्ड, अलि अलि पाको मान्छेको प्रेम छिराउनु भयो होइन। जस्तो साइला साइलीको होइन, साइला साइलीको पात्र भनेको चाहिँ यो प्रेमको उसमा चाहिँ अब धेरै प्रौढ पात्र, जेठा जेठी जस्तो प्रौढ पनि होइन, र चाहिँ एउटा चाहिँ भर्खर टिनेजर कान्छा कान्छीको जस्तो पनि होइन, एउटा परिवार पनि छ, म पनि छु, मेरो समाज पनि छ, मैले सबैले हेर्नु, मेरो माथि पनि छ तल पनि छ, हेर्ने पात्र भने साइलो पात्र हो। त्यो प्रेम छिराउनु भयो। त्यो प्रेममा लालित्य, सौन्दर्य र नबै रसहरू छ, त्यसमा पीडा पनि छ, भय पनि छ। भनेपछि यस्तो गीतहरू चाहिँ रेडियो नेपालमा उहाँले उहाँको स्वरबाट आयो जस्तो। अनि उहाँले चाहिँ कृष्णशुधा दाइले भनिहाल्नुभयो, कसलाई त्यो गीत कसले कोसँग गाउँदा ठिक हुन्छ, सावित्री शाहजीसँग गाउँदा ठिक हुन्छ कि माया उमा गुरुङसँग गाउँदा ठिक हुन्छ कि अथवा अर्जुन चैनपुरे लगायतका होइन नारायण रायमाझीहरूसँग गाउँदा ठिक हुन्छ। अनि यो चाहिँ उहाँलाई थाहा थियो। त्यो यो इन्जिनियरिङ छ नि, त्यो गीतको इन्जिनियरिङ चाहिँ उहाँले असाध्यै जान्ने, कसको स्वरमा ठिक हुन्छ भन्ने। अनि त्यो गीतलाई उहाँले चाहिँ अब वनको चाहिँ अब फलफुल ल्याउँदा त सबै हुन्छ, फोहोर माटो हुन्छ, के लाग्यो सरसफाइ त्यति भए हुँदैन। अनि उहाँले त्यसलाई सफा गरेर त्यसो लागेको चाहिँ अलिक हटाउनु पर्ने चाहिँ हटाएर एकदम राम्रो चाहिँ सुन्दर बनाउने, पस्किने र त्यो गीत चाहिँ 1000 वर्षको यात्रा गर्ने। किन एउटा गीतको कोही एक दिनको यात्रा हुन्छ। अहिले लोकगीत छ, it is पाकेको आइएमको लर्के जब युवालाई साँचेको गीत छ, हदैमा त्यो तपाईँ रेडियोमा बजाएर त्यो सुन्ने मान्छेले कानबाट एउटा कानबाट सुन्ने अर्को कानमा जान्छ। तर लोकबहादुर दाईले गाएका गीतहरू, लोकबहादुर दाईले सङ्कलन गरेका, लोकबहादुर दाईका साथीहरूले सङ्कलन गरेका गीतहरू, त्यो गीतहरू भनेको हजारौँ हजार वर्ष हुन्छ र एउटा सिङ्गो गीत चाहिँ महाकाव्य हो। त्यस्तो गीतहरू छन्।
त्यस्ता गीतहरू छन् र उहाँ सधैँ आफै आफ्ना स्वरका कारण अमर रहिरहनुहुनेछ। हामी सुसेलीमा विशेष संवादमा छौँ। आदरणीय रामप्रसाद कँडेल भन्दै हुनुहुन्थ्यो लोक बहादुर क्षेत्री उहाँका गीतकै कारण उहाँ सधैँ अमर भइरहनुहुन्छ। उहाँका गीतका विषयमा हामीले धेरै केही जोडजाम गर्नै पर्दैन। यस्ता अनेक सम्झना छन्। हामी कार्यक्रमभरि यही मेसोलाई जारी राख्छौँ। लोक बहादुर क्षेत्रीको भौतिक चोला अवसान भएको यो 26औं वर्ष स्मृतिको अवसरमा उहाँलाई सम्झिरहेका छौं। उहाँप्रतिको श्रद्धा सुमन नै आजको सम्पूर्ण कार्यक्रम सुसेली हो। लोक बहादुर क्षेत्री हिजो, आज र भोलिको यो संवादमा हामीसँग लोकगायक अन्जानबाबु शर्मा, नेपाली लोकबाजा संग्रहालयका संस्थापक अध्यक्ष रामप्रसाद कँडेल, त्यसैगरी वरिष्ठ गायक क्षेत्रीका समकालीन उहाँका दामली कृष्णशुधा ढुंगाना, वरिष्ठ गायक बद्री पराजुलीज्यू हुनुहुन्छ र हामीले आमन्त्रण त गरेका छौं लोक बहादुर क्षेत्रीका छोरा रोहित क्षेत्रीलाई। यति बेला चाहिँ हामीसँग पोखराबाट वरिष्ठ गायक ऋषि अधिकारी हुनुहुन्छ। लोक बहादुर क्षेत्रीका गीतका विषयमा, उहाँको गायनको विषयमा अझै उहाँलाई पनि नजिकको जानकारी छ। ऋषि अधिकारीज्यू नमस्कार।
नमस्कार।
यहाँलाई सुसेलीमा हार्दिक स्वागत गर्दछु। यहाँको यो उपस्थिति आज लोक बहादुर क्षेत्रीलाई सम्झिरहँदा विशेष हुने गर्दछ। अरू आरामै हुनुहुन्छ?
आरामै छु। धन्यवाद पनि छ स्वर्गीय लोक बहादुर क्षेत्री दाईको यो कार्यक्रममा सम्झिदिनु भएकोमा।
यहाँलाई हाम्रा कँडेल सरले, कृष्णशुधा ढुंगाना सरले, बद्री पराजुली लगायत गायक अन्जानबाबु शर्माज्यूले सँगै सुनिरहनु भएको छ र सुसेली सुन्ने मित्रहरू तपाईँ सँगै हुनुहुन्छ। कसरी सम्झिनुहुन्छ छोटो शब्दमा, थोरैमा?
मैले जब नेपाली भाषा सिकेँ र नेपाली सङ्गीतको बारेमा गाउँघरमा पहिला गीतहरू सुने, जब रेडियो सुने, रेडियो सुन्दाखेरि सबभन्दा पहिला मलाई लोक बहादुर क्षेत्रीका गीतहरूले प्रभावित बनाएको हो। त्यस हिसाबमा मैले लोक बहादुर क्षेत्रीलाई सम्झन्छु।
भौतिक भेट भयो कि नै उहाँसँग?
मेरो जिन्दगीमा एउटै धोका रह्यो, स्वर्गीय लोक बहादुर क्षेत्री दाईलाई भेट्ने।
अब त्यो भेट्ने धोका त पूर्ण हुँदैन, तर गाएर उहाँको गीतलाई, उहाँको स्वरलाई, उहाँको कलालाई विस्तृति गर्न सकिन्छ। यहाँले थुप्रै गीतहरू उहाँका गाउनुहुन्छ, हामीलाई थाहा छ, धेरै मञ्चमा सुनेका छौँ। आज यो स्मृति वर्षमा हुँदा हामी सम्झिरहँदा एउटा गीत छ, 8 वर्ष बितेर गइगयो छोरो अब नआउने भइगयो हो क्यार, त्यो गीत यहाँको स्वरमा सुन्न पाए हुन्थ्यो भन्ने हामीले यहाँ आशा गरेका छौँ।
हुन्छ नि है त।
हवस्।
8 वर्ष बितेर गइगयो छोरो अब नआउने भइगयो। 8 वर्ष बितेर गइगयो छोरो अब नआउने भइगयो, नआउने भइगयो। खास मलाई अझ प्रभावित पारेको सबभन्दा पहिला घर त मेरो सलल भन्ने गीत नै हो।
हजुर, त्यो गीत पनि सुनौ न त एक चरण।
त्यो गीत सुनाऊ है त।
हस्।
ए घर त मेरो सलल हो स्याङ्जा जिल्ला, माया लाउन सलल मिल्ला कि नमिल्ला, लौ भन दिउँला नभन, लौ भन दिउँला नभन। ए जान्छु म त सलल लौ हुँदै हुँदै, बस माया सलल आँसुले मुख धुँदै, लौ भन दिउँला नभन, लौ भन दिउँला नभन। 15 गते सलल रामदीमा भेटिन्छ हाम्रो गीत सलल।
हेलो, ल हस्, धन्यवाद।
मैले गाउनै सकिनँ।
फेरि यस्तै भेट होस् र उहाँको सम्झनामा यति गीत गाइदिनु भयो, हामी यहाँप्रति अनुग्रहित छौँ।
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो पोखराबाट वरिष्ठ गायक ऋषि अधिकारी। उहाँका यस्ता थुप्रै गीत छन्। दुईटा एल्बम उहाँको जीवनकालमै थिए र मरणोपरान्त वरिष्ठ गायक नारायण रायमाझी, नेपाली लोकबाजा संग्रहालय लगायत सक्रियतामा फेरि पनि निस्किएका छन् र उहाँका गीतहरू जति सुन्यो उति ताजा बन्छन्। अन्जानबाबु शर्मा जसले लोक बहादुर क्षेत्रीका थुप्रै गीतहरू यस्ता मञ्चमा गाउनु भएको छ, हामी आज गीत गाएर पनि उहाँलाई सम्झिरहेछौँ। एउटा कुनै गीत?
म अर्को एउटा गीत गुनगुनाउँछु, साइलो दाई कहाँ गयो पानी खाँदा न्याउली झुरायो।
हजुर, यो त झनै कालजयी गीत, आज पनि लाउरेहरूको परदेशीहरूको पीडा उस्तै छ।
कालजयी गीत। साइलो दाई साइलो दाई साइलो दाई, साइलो दाई कहाँ गयो पानी खाँदा न्याउली झुरायो। साइलो दाई कहाँ गयो पानी खाँदा न्याउली झुरायो। न्याउली रुँदै के भन्छ आधा सन्छ आधा बिसन्छ। न्याउली रुँदै के भन्छ आधा सन्छ आधा बिसन्छ। हिउँदै लाग्ने मङ्सिर महिना वर्षै लाग्ने जेठ, कदम डाली फुलिसक्यो कहिले होला भेट। पँधेरामा धुलो उड्यो मूलको पानी सुक्दा, साइलो दाइकै झल्को लाग्छ गाउँमा कुकुर भुक्दा। न्याउली रुँदै के भन्छ फर्क ए दाई फर्क अब त। न्याउली रुँदै के भन्छ फर्क ए दाई फर्क अब त।
साइलो दाई कहाँ गयो पानी खाँदा न्याउली जुरायो, गायक अन्जानबाबु शर्माले लोक बहादुर क्षेत्रीको यो गीतलाई गाउनुभयो। अब ढुङ्गाना सरलाई प्रायजसो लोक बहादुर क्षेत्रीको स्वरमा रहेका गीतहरूमा चाहिँ परदेश जानु परेको पीडा होइन, त्यसै गरी छोरी चेली छोरी चम्पाले पाएको दुःख, अनि त्यहाँदेखि गरिबी जसका कारणले हामी विभिन्न अप्ठ्यारो, उहाँले त कति गीतमा त म दुःख पाएको मेरै कर्मले पनि भन्नुभएको छ, कर्मलाई दोष दिने कुरा, प्रेममा बिछोड भएको कुरा, यी गीत प्राय छन्। यो करुण रस यो प्रसङ्गले आएको कि के हो? यो अलिकति
प्रसङ्गले नै आएको मान्नुपर्छ ओमजी, किनभने उहाँको जुन सामाजिक परिवेश यो यस हरेक क्षेत्रमा समाजका हरेक वर्गलाई चाहिँ सदा सर्वदा चाहिँ नियाली राख्ने र कुन पक्षले कति सुख पाएको छ कति दुःख पाएको छ त्यसको पनि चाहिँ अलिकति जजिङ गरिराख्ने र त्यसमा अलिक चिन्तन मनन गर्ने स्वभावको चाहिँ उहाँ हुनुहुन्थ्यो। मध्य आकाशमै चाहिँ विलीन भएको एउटा तारा भन्ने गर्छु मैले स्वर्गीय लोक बहादुर क्षेत्रीलाई। हुन त नेपालमा लोक गायकहरू जस्तै एकजना झलकमान काका, मैले काका भन्छु होला, झलकमान गन्धर्व, उहाँको चाहिँ एउटा प्रतिमा स्थापना गरिएको छ भन्ने मैले सुनेको छु, तर म त्यहाँसम्म पुग्न पाएको छैन किर्तिपुरमा। त्यस पछाडि दोस्रो लोकबहादुरजीको एउटा नामै कति युनिक कति मिठो भन्दाखेरि लोक बहादुर क्षेत्री नामै मिठो छ, अनि दोस्रो कुरो उहाँ लोकगीतकै हस्ती भनेर चिनिनुहुन्छ। उहाँकै गीतलाई आधार मानेर अहिलेका नयाँ प्रतिभाहरू नयाँ स्रष्टाहरू जति आउनुभएको छ धेरै जसो मैले उहाँकै अनुयायी देखेको छु, उहाँकै चाहिँ पदचापलाई पछ्याउँदै गइराखेको चाहिँ मैले धेरै भेटाएको छु। त्यसकारण त्यो के त भन्दाखेरि त्यो सचेतना अथवा जनचेतना जगाउने खालका है, मान्छेलाई अलिकति चाहिँ गीत सङ्गीतको प्रवर्धन गर्ने मात्र नभइकन है एउटा जनजागरण ल्याउने खालको हरेक पक्षमा मान्छेलाई चाहिँ हौस्याउने अथवा चाहिँ प्रमोसन गर्ने खालको चाहिँ एउटा सन्देश चाहिँ दिने खालका गीतहरूमा चाहिँ उहाँले बढी रुचि राख्नुहुन्थ्यो।
गायक कला मात्रै नभएर ऐने सरले भन्नुभयो कि कसले यो गीत गाउन सक्छन् भन्ने त्यो छान्ने काम पनि, जोड्न सक्ने तागत पनि उहाँमा थियो।
हजुर,
उहाँका आफ्नै सङ्कलनहरू पनि छन् उहाँले गाउनुभएको गीतमा।
उहाँको आफ्नो सङ्कलनहरू छैन।
अर्को चाहिँ मैले सरलाई नै सोध्नलाई बढी चाहिँ नि जानकारी होला, प्राय महिला गायनमा उहाँसँगको स्वर सावित्री शाहको नै भेटिन्छ।
हजुर हजुर, सावित्री दिदी, सावित्री शाह दिदी र लोकबहादुरजी करिब करिब 30को अन्तिम अन्तिम 30को दशकदेखि करिब करिब त्यतिखेर त सञ्चार माध्यम अथवा मिडिया भनेको एकमात्र रेडियो नेपाल थियो।
यो चाहिँ
रेडियो नेपालमा अब नेपाल अधिराज्यभरिका गायक कलाकारहरूले डेट माग्न जान्थे। मुस्किलले चाहिँ एउटा कलाकारलाई 6 महिना 8 महिना जति कुर्नु पर्थ्यो एउटा डेट, एउटा गीत रेकर्ड गर्नलाई। र लोकबहादुरजी तत्कालीन समयमा रेडियोको जागिरदारी पनि हुनुहुन्थ्यो। सायद रामप्रसादजीलाई त थाहा छ, उहाँले एउटा विदेशमा बस्ने नेपालीहरूका लागि भन्ने कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो र त्यतिखेर रेडियो प्रस्तोता पनि हो।
उहाँ रेडियो प्रस्तोता पनि हुनुहुन्थ्यो,
र अलि त्यहीँको चाहिँ कर्मचारी भएको हैसियतले केही कतिपय चाहिँ कलाकारहरू आफ्नो डेटमा नआउँदाखेरि उहाँ त सधैँ रियाज गरिराख्नुहुन्थ्यो, अभ्यस्त हुनुहुन्थ्यो। उहाँसँग गीतको चाहिँ ऊ चाहिँ खाता नै हुन्थ्यो टन्नै। अनि त्यस पछाडि अरू नआएको बेलामा ल रेडियोको कर्मचारीले भने पनि जसले गाउन सक्छ, जोसँग चाहिँ रेडी छ गीत उसले गाउने भन्दा सावित्री दिदी पनि त्यहीँ कर्मचारी, अनि दुईजना उहाँहरू चाहिँ एउटै भेगको, फेरि गण्डकी प्रदेशको है,
गाउने, उहाँहरूको स्वर त्यसको लय बय सबै मिल्ने,
त्यसमा म्याच खाने मिल्ने सबै मिल्ने धेरै जसो। अनि फेरि सावित्री दिदीको स्वरमा त लोकगीतमा त फेरि एउटा जादुमय स्वर हो त्यो है। त्यति मिठो स्वर त मलाई पनि सावित्री शाहको र लोक बहादुर क्षेत्रीको बराबर अहिलेसम्म मलाई पनि कसैको स्वर लाग्दैन, त्यति मिठो मिठो थियो। र अनि उहाँले चाहिँ त्यो गीतलाई न्याय गर्नको लागि सावित्री शाह दिदीलाई चाहिँ खोज्नुहुन्थ्यो।
त्यसरी चाहिँ उहाँको स्वर बढी सुन्ने। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, उहाँलाई सम्झना गर्नुपर्ने धेरै विषयहरू छन्।
त्यसरी बढी आएको। हजुर,
बद्री पराजुली सर, यस्ता आदरणीय कलाकारहरूलाई हामीले श्रोता दर्शकले, हाम्रो राज्यले, स्वयं कलाकारले, कलाकारका संस्थाले के गर्नु पर्दछ?
राज्यले गर्नुपर्ने कुरा त थुप्रो छ। हेर्नुहोस्, खै कता कता राज्यले गर्नुपर्ने कुरो थुप्रो छ यो क्षेत्रमा। धन्न धन्न बडा मुस्किलले लोक गायन क्षेत्रका मुस्किलले चाहिँ झलकमानको अनावरणसम्म, एउटा शालिग अनावरणसम्म भएको परिस्थिति। अनि त्यसपछि सायद त्यही 59-61 कता हो, यही लोकबाजा सङ्ग्रहालय उहाँहरूले चाहिँ त्यो सुरु गर्नुभयो। त्यति बेलाको क्षण म सम्झिन्छु, त्यो शालिग बनाउने बेलामा नारायण दाईसँग उहाँ जानुहुन्थ्यो। अनि त्यसपछि त्यो भक्तपुरमा त्यो शालिग बनाउने ठाउँमा म पनि नारायण दाईसँग त्यहाँ म रेडियोमै भएको हुनाले त्यहाँ पुगेको थिएँ। यसरी चाहिँ एउटा व्यक्तिगत रूपमा एउटा चाहिँ संस्थाले चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँले चाहिँ लोकबाजा सङ्ग्रहालयले भनौँ न त्यतिसम्म चाहिँ गर्ने उ गर्यो। अब त्यसमा राज्यले गर्नुपर्ने के त?
त्यो त नागरिकले, नागरिक स्तरबाट भयो,
नागरिकले एउटा नागरिक स्तरबाट भयो, राज्यबाट चाहिँ केही भएकै छैन। लोक क्षेत्रको त लगभग खेलकुद अन्तर्गत लोकगीत प्रतियोगिता, दोहोरी गीत प्रतियोगिता हुने गर्थ्यो 39 साल भनौँ न, त्योभन्दा अगाडि अगाडि खेलकुद अन्तर्गत चाहिँ दोहोरी गीत पनि थियो। यस्ता चाहिँ हटाउने काम भएको छ।
खेलाइन्थ्यो,
राज्यले त केही गरेकै छैन, दोष लगाएको होइन, गर्नुपर्ने धेरै छ, खुम्च्याउने काम मात्रै भएछ।
फैलाउने भन्दा खुम्च्याउने काम भयो तपाईँले भन्नुभयो।
पञ्चायतकालमा खेलकुद अन्तर्गत थियो। शरदचन्द्र शाह चाहिँ के सचिव, सदस्य सचिव हुँदाखेरि खेलकुद अन्तर्गत बनाउनु भएको थियो।
अहिले छैन।
विडम्बना अहिले चाहिँ हर कुरा प्रजातान्त्रिक सरकार छ, कसैको छेकथुन छैन, निर्वाध छ। राम्रो कामको लागि त कसैले छेक्ने उनै छैन।
जागृतिको लागि, सचेतनाको लागि, सकारात्मक सल्लाहको लागि यहाँको यति नै कुरा प्रतिनिधि कुरा हो।
हजुर, राज्यले त सुन्ने गरेको छ, सुन्ने गरेको छ। अब 1% 2% केही गर्नुपर्ने हो कि उत्तरदायित्व कसरी बुझेको छ राज्यले? राज्यले गर्नुपर्ने धेरै छ।
समय थोरै रहँदाखेरि बद्री पराजुलीज्यूको अझ धेरै कुरा सुन्ने मन थियो। अन्जानबाबु शर्माज्यू, अब एउटा कुनै गीतको केही एक झलक।
लोकबहादुर दाईको जति गीत गाए पनि गाइराखौँ जस्तो हुन्छ।
अब 60-63 वटा छन्, सबै महत्त्वका छन्।
उहाँको गीतमा शब्दमा पनि उहाँले शब्द छनौट पनि उहाँले यति राम्रो गर्नुभएको छ र सायद अरू लेख्दिनेले पनि त्यसरी नै लेख्नुभएको छ। मलाई अर्को एउटा मन परेको छोटो गाउँछु। धानको दो गोडेर, धानको दो गोडेर जानु पर्यो चटकै छोडेर, चटकै छोडेर। अब बर्खा लाग्यो स्याखु छैन रुझाउनी, यो मन केले बुझाउनी। होइन सुन चाँदीको यो खैजेडी छालाको बाउबाजेका पालाको, होइन सुन चाँदीको यो खैजेडी छालाको बाउबाजेका पालाको। फुल कले खसाल्यो, फुल कले खसाल्यो, तिम्रो हाम्रो दिल कले बसाल्यो, दिल कले बसाल्यो। आधी खोला सुक्यो दरौँ खोला बौलायो, बहिनी तिम्रै सौलायो।
आधी खोला सुक्यो दरौँ खोला बौलायो बहिनी तिम्रै सौलायो, हैन सुन चाँदीको यो खैँजडी छालाको बाउबाजेका पालाको, हैन सुन चाँदीको हो खैँजडी छालाको बाउबाजेका पालाको। धन्यवाद।
जति गाए नि जति सुने पनि हामीलाई त्यो प्यास मेटिँदैन, पूरा हुँदैन, यो भोग छँदैछ। आज लोक बहादुर क्षेत्रीको 26औं स्मृति पारेर सुसेलीमा हामीले यो संवाद जुरायौं। हामी अनुग्रहित छौं। धन्यवाद छ गायक अन्जानबाबु शर्मालाई, नेपाली लोकबाजा संग्रहालयका संस्थापक अध्यक्ष आदरणीय रामप्रसाद कँडेलज्यूलाई, वरिष्ठ गायक क्षेत्रीका समकालीन दामली आदरणीय कृष्णशुधा ढुंगानाज्यूलाई, वरिष्ठ गायक नेपाली दोहोरीका माहिर बद्री पराजुलीज्यूलाई, सँगै वरिष्ठ गायक ऋषि अधिकारी, सबैलाई हामी हार्दिकतापूर्वक सम्मान व्यक्त गर्न चाहन्छौं। यस्तै गरी आगमन हुँदाखेरि उहाँका विषयमा अझै जानकारी सुनाउन पाइयोस्। आजलाई सुसेलीको समय चाहिँ सकिएको छ। सुनिदिनु हुने सबैलाई धन्यवाद छ। भोलि कार्यक्रममा फेरि भेट हुन्छ। हामी सम्झिरहन चाहन्छौं हाम्रा महान गायक लोक बहादुर क्षेत्रीलाई, हामी गाइरहन चाहन्छौं उहाँका गीतहरू। आज 26औं वर्ष स्मृतिमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजलाई सुसेली टुङ्ग्याए। नमस्कार।